के साँच्चै नै बालेन शाह रासोपामा प्रवेश गर्न लागेकै हुन् त? के अहिले राजनीतिक बजारमा चलिरहेको यो हल्ला सत्यको नजिक छ कि केवल अफवाह मात्र हो? आउनुहोस्, आज नेपाली राजनीतिक आकाशमा तीव्र गतिमा चर्चा भइरहेको यही गम्भीर र अर्थपूर्ण विषयमा कुरा गरौँ। सोमबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भेट्न कमलपोखरी स्थित रासोपा नेता असीम शाहको निवास पुगेका थिए। त्यो भेट सामान्य भेट थिएन। 5 घण्टाभन्दा बढी समय चलेको यो गोप्य छलफलले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। तर प्रश्न यो उठेको छ कि के विषयमा छलफल भयो, के सहमति भयो? यसको आधिकारिक जानकारी रवि वा बालेन कसैले पनि दिएका भने छैन। तर राजनीतिक बजार शान्त छैन। हल्ला यहाँसम्म पुगेको छ कि बालेन शाहलाई प्रधानमन्त्री बनाउने र प्रस्ताव समेत राखिएको थियो। कतिपय मिडियाले त रासोपाले बालेनलाई आउँदो निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार बनाउने तयारी गरेको, सम्मानजनक पदसहित पार्टी प्रवेशको प्रस्ताव स्वयं रवि लामिछानेले अघि सारेको भन्दै समाचार प्रकाशन समेत गरिसकेका छन्। रवि र बालेन बीचको यो 5 घण्टाको भेटवार्ताले नेपाली राजनीतिमा नयाँ सम्भावनाको ढोका भने पक्कै खोलिदिएको छ। भदौ 23 र 24 गते जेनजी युवाले देखाएको विद्रोही चेतनापछि वैकल्पिक शक्तिहरू एकीकृत हुँदै गएको संकेत यही भेटले दिएको छ। रासोपाका केही नेताहरूका अनुसार सोमबार राति 8 बजेदेखि 1 बजेसम्म असीम शाहको निवासमा भएको छलफल केवल शिष्टाचारमै सीमित रहेन। आउँदो फागुन 21 को निर्वाचन सहकार्यदेखि पार्टी एकतासम्मका सम्भावनाहरू खुलेर छलफल भए र त्यही छलफलको केन्द्रमा आयो एउटा साहसी प्रस्ताव। आगामी निर्वाचनमा रासोपाको तर्फबाट बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने। रासोपा स्रोतका अनुसार यो प्रस्ताव स्वयं रवि लामिछानेले अघि सारेका थिए। त्यो छलफलमा रासोपाबाट उपसभापति डीपी अर्याल र नेता असीम शाह सहभागी थिए भने बालेन पक्षबाट प्रमुख सल्लाहकार कुमार बेन र कलाकार निश्चल बस्नेत उपस्थित थिए। राति छलफल सकिएपछि रवि र बालेन एउटै गाडीमा सँगै बाहिरिनु राजनीतिक वृत्तमा अत्यन्त अर्थपूर्ण संकेतका रूपमा हेरिएको छ। त्यही रात एक टेलिभिजन अन्तर्वार्तामा रासोपा नेता शिशिर खनालले पनि बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जाने विषयमा संवाद भइरहेको स्वीकार गरे। उनले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीसँग सहकार्यको सम्भावनामा पनि छलफल चलिरहेको जानकारी दिएका थिए। यसरी हेर्दा युवाको असन्तोष र परिवर्तनको चाहनाबाट जन्मिएको वैकल्पिक शक्तिले अब स्पष्ट आकृति लिन थालेको देखिन्छ। रवि बालेनको यो भेट केवल दुई व्यक्तिको संवाद होइन। यो भेट पुरानो राजनीतिक संरचनालाई चुनौती दिने नयाँ ध्रुवीकरणको संकेत हो, जसले नेपाली राजनीतिमा गहिरो कम्पन पैदा गरिरहेको छ। त्यसैबीच तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारमा भएको बेला भदौ 23 र 24 गतेको घटनाको जिम्मा स्वयं केपी ओलीले लिन नमान्नु, छानबिन आयोगले बोलाउँदा जान्न गोली ठोके हुन्छ बरु भन्नु र नयाँ दल आए पनि हामीलाई डर छैन, उनीहरू चौथो पाँचौं स्थानमा सीमित हुन्छन् भन्ने जस्ता दम्भकारी अभिव्यक्ति दिनु अनि यी सबैको बीचमा नयाँ शक्तिहरूको एकजुट प्रयास हुनु यही दम्भमाथिको प्रत्यक्ष प्रहार हो। देशलाई निकास दिन र सत्ता र शासनको मातले अन्ध बनेका ओलीहरूको अन्त्य गर्न आज नयाँ शक्ति।